भइसकेको छु र आज पनि तपाईँहरू माझ विशेष अतिथि लिएर उपस्थित भएको छु। पछिल्लो समय देश बडो राजनैतिक सङ्कटमा गुज्रिरहेको अवस्था छ र दुई तिहाईको सरकार भनाउँदो नेकपाको सरकार जो केपी शर्मा ओली नेतृत्वको सरकार यति बेला सङ्कटमा गुज्रिरहेको छ। एकपछि अर्को गर्दै विभिन्न काण्डतिर विभिन्न घटनातिर फसिरहेको अवस्था छ र यसबीचमा पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला भारत भ्रमणमा रहेका छन् र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग उहाँको गोप्य भेटवार्ता भएको भन्ने समाचारहरू सार्वजनिक भइरहेको बेला हामीसँग विशेष समसामयिक राजनैतिक विषयवस्तुमा कुराकानी गर्नका लागि पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता त्यसै गरी राष्ट्रवादी नेता भनेर चिन्नुहुन्छ विशेष गरी शेखरजङ रायमाझीसँग विशेष कुराकानी गर्दैछु। यहाँलाई म स्वागत गर्न चाहन्छु। नेता
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु।
देश त बिरामी छ नि, तर
हो, देश त घायल छ,
के छ नेकपाको सरकार एकपछि अर्को गर्दै काण्डमा फसिरहेको छ। जस्तो गोकुल बास्कोटा 70 करोड भ्रष्टाचारले गर्दा जुन टेप आइसकेपछि उनले राजीनामा दिनुपर्ने भयो भनेपछि के साँच्चीकै केपी ओली नेतृत्वको सरकार ढल्दैछ अब?
ढल्नै पर्छ। यो सरकार मात्रै होइन, यो सत्तै ढल्न पर्छ। जहाँसम्म गोकुल बास्कोटाको कुरा छ, 70 करोड त एउटा केस हो, उहाँको खरबौँको केसहरू आइरहेछन् अहिले, अरबौँको केसहरू।
के केमा गरे त उनले?
तपाईँको हेर्नुहोस् न,
के केमा उनले भ्रष्टाचार गरे? तपाईँले प्रश्न बनाइदिनुहोस् जनतालाई।
तपाईँको अडियो प्रकरणबाट 1 अरब बढाउनु भनेर त सिधै देखियो होइन, अरब रुपियाँ त ती खाएको देखियो। अझै तपाईँ जर्मनी कम्पनीसँग अझै 7-8 अरबकै कुराहरू विजय प्रकाशले गरिराखेका छन् मिश्रले। त्यसपछि तपाईँको सेटेलाइटमा हेर्नुहोस् 35 अरबको घोटाला, बुझ्नुभयो। त्यसपछि 4G हेर्नुहोस्, 4Gमा त्यही कामको लागि चाहिँ एनसेलले 6 अरब तिरेको छ, यिनीहरूले 19 अरबमा ठेका लगाएका छन्। त्यसपछि तपाईँको अरू हेर्नुहोस् त, 1000 स्कुलमा जुन चाहिँ कम्प्युटर ल्याब खोल्ने भनेको छ, त्यसमा अरबौँको भ्रष्टाचार त्यसमा पनि छ। यसरी यिनले चाहिँ अरबौँ अरबौँ रुपियाँ भरमार गरेको छ त खुल्लो रूपमा चाहिँ तपाईँले हर दिन तपाईँको मिडियामा हेर्नुहोस् न, खुल्लम खुल्ला आइरहेको छ। न जवाब छ, सरकार जवाब दिन नसक्ने अवस्थामा छ। र यसले यसरी जनताको राज्यकोष जनता मारेर जनताको पैसा यसरी लुट्न चाहिँ पाइँदैन। यस्तो लुटुवा सरकारलाई तुरुन्तै हामी अपदस्थ गर्न सक्छौँ।
भनेपछि के साँच्चीकै गोकुल बास्कोटा जेल जाँदैछन् आजको दिनमा?
जेल जानुपर्छ, तर प्रधानमन्त्रीले उसलाई बचाउने प्रयास गरिरहेका छन्, बुझ्नुभयो। तपाईँको चाहिँ अख्तियारबाट चाहिँ मान्छे गएको भनेर सारा चाहिँ मन्त्रालयबाट डकुमेन्टहरू लुकाइएको छ, बुझ्नु भएन। यी सब हरकतहरू चाहिँ के हो त भन्दाखेरि गोकुललाई बचाउने प्रयासमा प्रधानमन्त्री लागेका छन्, तर प्रधानमन्त्री नै यसका मूल नायक हुन्। किन भन्दाखेरि यिनले त्यो जुन प्रकरण अडियो प्रकरण आउनुभन्दा 2 दिन अगाडि काभ्रेमा उसले के भनेका थिए तपाईँ सुन्नुभयो नि, गोकुल बास्कोटालाई एकतर्फ तुलाको एकतर्फ गोकुल बास्कोटा, एकतर्फ सारा मन्त्री राख्ने हो भने गोकुल बास्कोटाले जित्छ, भारी हुन्छ भनेर भनी यिनै मन्त्री होइनन्, यिनले आफ्नो घरमा राखेको नि मन्त्रीलाई। त्यसकारण चाहिँ यिनी पुरै तपाईँको चाहिँ ओलीको पैसा कमाउने धन्दाको तपाईँ एजेन्ट हुनु भन्ने कुरा त छर्लङ्गै देखिन्छ नि।
भनेपछि तपाईँ यो दुई तिहाईको सरकारमाथि धावा बोलिराख्नु भएको छ।
हो
जस्तो सरकारले शून्य सहनशीलता, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नारा लिएर हिँडिरहेको छ, समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर हिँडिरहेको छ, सरकारमाथि तपाईँ कसरी धावा बोल्नुहुन्छ भनेको? यत्रो तपाईँको उहाँले पनि आन्दोलन गर्नुभएको छ, उहाँले पनि जेल नेल भोगेर आउनु भएको छ, देश र जनताको सेवामा उनले 70-70 वर्ष बिताइराख्नु भएको प्रधानमन्त्रीमाथि तपाईँ यसरी धावा बोल्ने?
होइन, यो सरकार त नारावादी रहेछ, नारावादीले केही पनि गर्दैन। यसले यो मात्रै कुरा गरे हो र अनुहारको भ्रष्टाचारीको अनुहार मात्रै हेर्दैन भने हो र? यसले त हामी सर्वहाराका हौँ, हामी भोका नाङ्गाका हौँ, हामी गरिबका हौँ, हामी किसानका हौँ, हामी मजदुरका हौँ भनेको होइन। तर आज चाहिँ जब गरिब किसानले अनुदान चाहिँ नपाएको किन त? अनुदानको नाममा आज किसानको हातमा अनुदान किन पुगेन? आज मजदुरहरूको चाहिँ काम गर्ने ठाउँ फ्याक्ट्रीहरू विनाश गरियो, सब बेचेर खाए किन?
कसले बेच्यो? केपी ओलीले बेचेको हो सबै यो?
आज सुन तस्कर कसले बेच्यो त? गणतन्त्रले बेच्यो, यही लोकतन्त्रले बेच्यो, नक्कली लोकतन्त्रले बेच्यो नि। तपाईँको चाहिँ हिजो तपाईँको यिनीहरूले तपाईँको चाहिँ सुन तस्कर समाज भनेको जनताले भने सुन तस्कर समाज थियो, पोला पोल भयो, अरिङ्गाल देखा परे, फाइल गायब, सुन तस्करको पक्षमा काम गरे, बुझ्नुभयो। सिन्डिकेट माफियाले चाहिँ अत्याचार गर्यो, जनतालाई दुःख दियो, सिन्डिकेट तोड भनेर जनताले मागे। यिनले के गरे? तपाईँको चाहिँ सिन्डिकेटको चाहिँ तपाईँको चाहिँ त्यहाँ अनुहार देखा पऱ्यो माफियाहरूको, त्यो पनि अरिङ्गाल रहेछन् होइन, फाइल गायब। हेर्नुहोस्, यस्तै प्रकारले तपाईँको चाहिँ व्हाइट बडीमा हेर्नुहोस्, अरबौँको भ्रष्टाचार छ।
भनेपछि अब यो सरकार टिक्दैन, तपाईँ छातीमा हात राखेर बताइदिनुहोस्।
यस्तो सरकार टिक्नु हुँदैन। एक दिन टिक्नु भने पनि यो देशको लागि ठुलो घात हो।
त्यसो भने यो केपी ओली नेतृत्वको सरकार कहिलेसम्म ढल्छ त? अब कसले ढाल्छ त?
मैले हेरिरहेको छु यो हप्ताभित्र ढल्दैछ। अब यो हप्ताभित्रमा नेकपा पार्टीभित्रै त्यहाँ चाहिँ आन्दोलन भइसक्यो।
यो तपाईँको ठोकुवा हो।
पार्टीभित्रै तपाईँको त्यहाँ चाहिँ यिनीहरूले भनेका कार्यदलको हेर्छ न अहिले तपाईँ संविधान
तर नेताजी यो हप्तामा फेरि सरकार ढलेन भने नि
झन् सडकमा जनता आउँछ, सडकमा जनता आउँछ, दुई मत छैन, सडकमा जनता आउँछ।
यो निश्चित छ।
अब जनता सबै उर्लिँदैछन्। जनताको पैसा डाका मारियो यहाँ, जनता कोही होइनन् भनियो, जनतालाई सुलेमानी बनाउने कुरा गरे, जनतालाई तपाईँको चाहिँ जनताको काम भएन। खै सर्भिस डेलिभरी? हरेक अफिसमा जानुहोस् त, तपाईँ मालपोत तिर्न जानुहोस्, तपाईँ कर तिर्न जानुहोस्, तपाईँ मोटरसाइकल रिन्यू गर्न, गाडी रिन्यू गर्न जानुहोस्, तपाईँको हरेक ठाउँमा हेर्नुहोस् त भ्रष्टाचार बाहेक के छ यहाँ? भ्रष्टाचार बाहेक केही छ के? सारा समाज भ्रष्टाचार बनाउने। यसरी देश सङ्कटमा पर्यो। अब यो राज्य सत्ता हामी ढाल्छौँ,
तपाईँ ढालेर छोड्नु छ, ठोकुवा तपाईँ।
ढाल्छौँ। जनताको साथ छ हामीलाई, जनताको आवाज लिएर हिँडिरहेका छौँ, जनताका मुद्दा लिएर हिँडिरहेका छौँ, जनतालाई न्याय दिन्छौँ। र तपाईँको राजनीति जनताको सेवक हो, नेता जनताको सेवक हो, मालिक होइन।
त्यसो भने अब तपाईँले बताइदिनुहोस् कि छातीमा हात राखेर जनतालाई बताइदिनुहोस् तपाईँले अब नेपालको राजनीति कतातिर ढल्किँदैछ।
अब आम मेरो जनसमुदाय, बुवा आमा दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, विनम्र अनुरोध छ कि अब हामीले दल विशेषको झन्डामा होइन, हामीले काङ्ग्रेसको झन्डामा होइन, कम्युनिस्टको झन्डामा होइन, नेपालको राष्ट्रिय झन्डामा आउन आज आवश्यक भइसक्यो। आज एकबद्धता जनाउन आवश्यक भइसक्यो। किन भन्नु होला भने यसरी दिन दहाडे देश लुटाएर बस्न हामी सक्दैनौँ। अब हामीले हाम्रो देशको रक्षाको लागि देशभक्त राष्ट्रवादी शक्तिहरू एकजुट हुन आवश्यक छ।
जस्तो नेताजी अब देशमा संसदमा तपाईँको संविधान संशोधनको कुराहरू आइरहेको छ, के साँच्चीकै संविधान संशोधन हुँदैछ संसदमा? नेपाली संविधान संशोधन हुन्छ अब?
हो, यो संविधान निकम्मा छ। यो संविधान हामी नेपालीको अन्तरात्माको संविधान होइन। यो विदेशीहरूको परिचालनमा, उनीहरूको प्रलोभनमा, सत्ता स्वार्थको लागि ल्याइएको चाहिँ संविधान हो। यो संविधानले हाम्रो इतिहास कुल्चेको छ, हाम्रो स्वाभिमान, हाम्रो गौरवमाथि चाहिँ आँच पुर्याएको छ र यसले हामीले तपाईँको चाहिँ निल्न नसक्ने हड्डी, बुझ्नुभयो, हाम्रो जनताको करले यी हजार राजा पाल्न पर्ने अवस्था छ। यो अवस्थाले गर्दाखेरि आज हामीले यो संविधान हिजो हामीले जलायौँ, खारेज गऱ्यौँ र नेपाली जनतालाई सत्य तथ्य बतायौँ। आज प्रमाण र तथ्य हाम्रा सामुने छताछुल्लो भएर आइरहेका छन्। आज जनताको सामुने यिनीहरूले दिन प्रतिदिन आफ्नो खालि सेवा सुविधा वृद्धि, आफ्ना गाडी सवारी वृद्धि, अनेक भत्ता गरेर जनताको पैसा चाहिँ दोहन गरिए। यिनीहरू भ्रष्टाचारको आहारमा चुल्लुमा डुबे। त्यसकारण तुरुन्तै तपाईँको चाहिँ अब तपाईँ गर्नुपर्छ। जहाँसम्म तपाईँले संविधानको कुरा गर्नुभयो, संविधान यो एउटा खोस्टो हो, यो सतीदेवीको लास जस्तो भइसक्यो।
तर दुई तिहाई सरकारले पारित गरेको संविधानलाई तपाईँ खोज्छ भन्ने तपाईँलाई कसले अधिकार दियो यो नेताजी?
यो एक एक दिन प्रमाणले तपाईँको हेर्नुहोस् त आज को चाहिँ तपाईँको सन्तुष्ट छन्। महिलाको आवाज हेर्नुहोस्, महिलाको यहाँ 33% पुरा भयो। आज हेर्नुहोस् त दलितको कुरा सुन्नुहोस्, दलितलाई के तपाईँको उनीहरूको अपमानको चाहिँ तपाईँको चाहिँ सोधभर्ना भयो, दलितलाई चाहिँ उठाइयो। आज तपाईँको चाहिँ हेर्नुहोस् त मधेसका कुरा हेर्नुहोस् त, मधेसका माग पुरा भएको छन्। आज जनजातिको माग हेर्नुहोस्, उनीहरूको माग पुरा भएको छ। यसरी चाहिँ जनता जनता लडाउने, तपाईँ घृणा पैदा गर्ने र देशलाई असफल बनाउने यो संविधान ठिक थिएन। र अहिले एउटा व्यक्ति वामदेव गौतम, जसले तपाईँको भ्रष्टाचारको आहालमा डुबेको थियो, त्यसले पुलिस प्रशासनलाई आज कसरी छतविछत बनायो हेर्नुहोस्, राजनीतिकरण गरेर। त्यसले तपाईँको चाहिँ यो देशमा अपराध बाहेक केही गरेको छैन र चुनाव हारेको, जनताबाट अनुमोदन हुन नसकेको, जनताले हराएको मान्छेलाई तपाईँको फेरि प्रधानमन्त्री बनाउने प्रयत्नको लागि संविधान संशोधनको कुरा आएको छ। ती सुभाष नेमाङले चाहिँ बस्न मानिरहेका छैनन्, ती खिमलाल देवकोटा बस्न मानिरहेका छैनन्, बुझ्नुभयो। माधव नेपाल रणभुल्लोमा छन्। अब तपाईँको चाहिँ त्यो कार्यदल संविधान यदि संविधान तपाईँको चाहिँ बदल्ने प्रयास गर्छन् भने लोकतन्त्रवादी सम्पूर्ण शक्तिहरू देशभक्त र राष्ट्रवादी शक्तिको साथमा आउने म देखिरहेको छु।
भनेपछि नेकपा फुट्ने निश्चित छ अब।
यस्तो हरकत नफुट्ने अब रहँदै रहँदैन नेपालमा। अब फुट्ने मात्रै होइन, नेकपाका 2000 मान्छे नै हो अपराधी, काङ्ग्रेसका 2000 मान्छे नै हो अपराधी, बाँकी काङ्ग्रेसका बाँकी चाहिँ तपाईँ कम्युनिस्टका चाहिँ तपाईँको चाहिँ मान्छेहरू त तपाईँको चाहिँ अपराध गर्न पाएको छैनन् नि। उनीहरूको अपराधको बोझ यिनीहरूले किन बोक्ने, किन देशको तहस नहस बनाउने? आज हेर्नुहोस् त चप्पलाको हाम्रो आँखा अगाडि त्यो शेरबहादुर देउवा आज खरबपति कसरी बन्यो, आज झलनाथका यस्ता उद्योग कताबाट आए, आज वामदेवका महलहरू कसरी बने, विष्णु पौडेल जस्तो सुकुम्बासीको महल कहाँबाट बन्यो, बुझ्नुभयो? आज यिनीहरू के गरिरहेको छन् त? मुठीभर नेता बन्यो, जनता बनेन, जनता बिलखबन्दमा परेको छ, जनता असहाय भएको छ, जनता निरीह भएको छ। अब त्यो जनताको साथमा राष्ट्रवादी देशभक्त शक्तिहरू तपाईँको चाहिँ जनतासँग आउँदैछ र जनतासँग मिलेर यस किसिमको देशद्रोही शक्तिलाई ध्वंस गर्छ।
भनेपछि अब यो देशको नेतृत्व कसले गर्ने नेताज्यू? तपाईँ राष्ट्रवादी नेता, देशलाई माया गर्ने नेता,
देशको नेतृत्व नेपालका सबभन्दा बढी डेमोक्रेटिक लिडर राजा ज्ञानेन्द्र हुन्। राजा ज्ञानेन्द्रले नेतृत्व गर्छन्, बुझ्नुभयो? राजा ज्ञानेन्द्र तपाईँको चाहिँ हिजो पृथ्वीनारायण शाहको पालादेखि
तपाईँले छातीमा हात राखेर भनिदिनुहोस् कि राजा ज्ञानेन्द्र कहिलेसम्म राजगद्दीमा आउँछन् अब?
अब चाँडै नै यो अवस्थाले गर्दाखेरि नेपाली जनता आफ्नो राजालाई राजगद्दीमा राख्न आतुर छन्।
तर संविधानले उखालेर फेलेको हो नि त हिजो राजतन्त्र।
हो त, जनताले हिजो जनतालाई भ्रम बनाइयो, जनतालाई हुने नहुने कुरा गरियो। आज ती सब कुराहरू आज संविधान त उधारो खाता जस्तो भएको छ, केही पनि लागू नहुने, लागू गर्नै सक्दैन। तँलाई भत्ता खाएर पैसा सकिन्छ, पुगेको छैन, ऋणमाथि ऋण, बोझमाथि बोझ।
भनेपछि तपाईँ नेताज्यू, भनेपछि तपाईँ राजा ज्ञानेन्द्रले सञ्चालन गरेको व्यक्तित्व हो तपाईँ।
र राष्ट्रले, यो राष्ट्रको माटोले सञ्चालित छु म, कुनै व्यक्ति विशेषको सञ्चालन होइन। यो माटोको लागि, यो राष्ट्रको लागि राजा आवश्यक छ। त्यसको लागि चाहिँ राजा ज्ञानेन्द्रको साथमा म छु।
भनेपछि अब राजा ज्ञानेन्द्र भाइ यो देशको नेतृत्व कसैले गर्न सक्दैन, तपाईँको यो ठोकुवा हो।
त्यो त तपाईँको चाहिँ यी 20-30 वर्षको लोकतन्त्र गणतन्त्र भन्ने कालले त प्रष्ट गरिसक्यो।
यदि त्यसो भने भारतमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग ज्ञानेन्द्रको भेट वार्ता भयो भनेर समाचार आयो नि, यो सत्य हो?
किन देश बनेन?
तपाईँले छातीमा हात राखेर
होइन, मलाई ठ्याक्कै त थाहा छैन, तर कुन नौलो कुरो हो र? तपाईँको आजको दिनमा साख भन्ने हुन्छ के? आज तपाईँको यी झुटा नेताहरू भारतमा गएर हिन्दू धर्म ल्याउँछु भने त्यहाँ मोदीसँग फटा बोले, चाइनामा गएर चाइनाको साथमा छु भने 12-15वटा 15 प्रदेश बनाएर तपाईँको बनाउनु खोजेर तपाईँको त्यहाँ चाइना ध्वंस गर्दै लागेका छन्। उतापट्टि अमेरिकनको चाहिँ तपाईँको चाहिँ एमसिसीमा नचाहिँदो कुरा बोलेर आए या कुरा गर्न सकेका छैनन्। त्यसले गर्दा यिनीहरूको साख गुमेको छ। नेपालमा सबभन्दा साख कसैको अडेको छ, नेपालमा कसैको लोकप्रियता बढेको छ भने त्यो राजा ज्ञानेन्द्र शाहको हो। र त्यसकारण एउटा चाहिँ राष्ट्र यो मुलुकको सबभन्दा ठुलो लिडरको नाताले उनीसँग चाहिँ डोनाल्ड ट्रम्पको भेट हुन सक्छ।
तपाईँले कुरा कतै नचपाइकन टु the point बताइदिनु कि राजा ज्ञानेन्द्र र डोनाल्ड ट्रम्प बिच भेटवार्ता भएको हो कि होइन, जनता जान्न चाहन्छन्।
होइन, महाराजधिराजको तपाईँको चाहिँ पूर्वाञ्चल भ्रमण थियो, झापामा विभिन्न मठ मन्दिर भ्रमण थियो। ती सारा भ्रमणहरू चाहिँ क्यान्सल गरेर राजा आज चाहिँ दिल्लीमा चाहिँ पुग्नु भएको छ। र यो म के देख्छु भने यतिखेर डोनाल्ड ट्रम्प पनि त्यहाँ आउनु होइन, राजा त्यहाँ पुग्नु र यसले गर्दाखेरि चाहिँ मोदी, डोनाल्ड ट्रम्प र राजाको बिचमा कुरा भएको हुनुपर्छ भन्ने मेरो अनुमान छ।
के के कुरा भयो त त्यहाँ? तपाईँ त राजा ज्ञानेन्द्रको विशेष दूतको रूपमा चिन्नुहुन्छ नि, तपाईँलाई थाहा छ सब कुरा, तर किन बोल्न मानिराख्नु भएको छैन आज?
हो त, हिजो सरकारले, राज्यले जब झुट बोल्छ, राज्य जब फ्रड निस्किन्छ, राज्य जनता जब निराश हुन्छन् होइन, नेपालको अत्यधिक 90% भन्दा बढी जनसङ्ख्याले राजा खोजेको अवस्थामा अबको नेतृत्व राजाको हातमा जाँदैछ भन्ने कुरा बुझेर अन्तर्राष्ट्रिय शक्तिहरूले भाइचारा बढाएको पनि हुनसक्छ नि।
भनेपछि यो दिल्लीमा सम्झौता हुँदैछ अब।
म ठ्याक्कै सम्झौता भन्दिनँ, तर एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ भन्ने मेरो अनुमान छ।
भनेपछि गोप्य सूत्रले यो बताएको छ, हामी यो भन्न सक्छौँ आज जनतालाई।
होइन, अब आकलन गर्नुहोस् न, ठ्याक्कै राजालाई पनि यही बेलामा बोलाउनु होइन, राजा पनि त्यहाँ पुग्नु, ट्रम्प पनि बोलाउनु हो, त्यो त दिमतर आएको त त्यसै देखिन्छ नि।
भनेपछि राजालाई दिल्लीबाट बोलाउट भएको हो, दिल्लीबाट निमन्त्रणा आएको राजालाई। राजाले किन म धार्मिक भ्रमण निस्किँदैछु भन्नुभयो त?
होइन,
जनतालाई किन ढाँट्नुभयो त उनीहरूले?
धार्मिक भ्रमण पनि हुन्छ, अन्तर्राष्ट्रिय कुटनीति पनि हुन्छ, सबै कुरा पहिले बताउने कुरो पनि आउँदैन। अब यसको परिणामहरू राजाको फिर्ती सवारीपछि जनतामा देखिन्छ, निश्चित छ।
यो निश्चित छ। तर तपाईँलाई के आरोप पनि लागेको छ भने यदि राजा आउनु भयो भने तपाईँ मन्त्री बन्दै हुनुहुन्छ नि, के यो सत्य हो?
होइन, अब यत्रो देशको सेवा गरेको छु, तपाईँको चाहिँ कुन ठुलो कुरो भयो र? फेरि हामी मन्त्री बन्ने भने मालिक बन्नको लागि होइन, हामी जनताका सेवक हौँ। मन्त्री पदमा रहे पनि सेवक हौँ, बाहिर रहे पनि सेवक हौँ। हाम्रो काम हो जनताको सेवा गर्ने। हाम्रो लक्ष्य, हाम्रो उद्देश्य, हाम्रो चाहिँ तपाईँको चाहिँ सोच जनताको सेवा गर्ने हो। त्यस कारण त्यो ठुलो कुरो लाग्दैन।
भनेपछि एमसिसी लागू हुँदैन अब देशमा।
एमसिसी त यो शर्तमा त कसरी लागु हुन्छ त? राष्ट्रलाई तपाईँको नेपालको संविधानलाई तपाईँको चाहिँ अधीनमा राख्ने गरेर चाहिँ कुनै सम्झौता गर्न सकिन्छ? त्यो नेपाली जनताले सही छैन, मान्दैन। यस किसिमको चाहिँ शर्त हामी मान्न सक्दैनौँ।
भनेपछि राजाको विचार के छ त एमसिसी बारेमा? उहाँको खुल्लम धारणा आउनु पर्यो नि जनतामा आज।
राजा त राष्ट्रवादी छन्, उनी त लोकतन्त्रवादी छन्, उनी त जनताको पक्षमा छन्। उनी हमेसा पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो। हिजो हाम्रो पिता पुर्खाले पृथ्वीनारायण साथमा दिएर चाहिँ यो मुलुक बनेको हुनाले यो मुलुकको दायित्व जति नेपालका राजालाई हुन्छ त्यति अरूलाई हुँदैन। त्यसकारण राजा जहिले पनि जनताका पक्षमा छ।
भनेपछि राजा अब राजगद्दीमा आयो भने नेताहरूको हालत के हुन्छ?
अब हामीले चाहिँ राजा त अभिभावकको रूपमा आउने हो। अब हामीले चाहिँ स्वतन्त्र नागरिक आयोगको माग गरेका छौँ र त्यो गठन गर्छौँ। हाम्रो पहिलो कामै त्यही हुन्छ। हामी समाजका निष्कलङ्क तपाईँका चाहिँ पूर्व न्यायाधीशहरू अथवा चाहिँ स्वतन्त्र व्यक्तित्वबाट तपाईँको चाहिँ एउटा साख भएको व्यक्तित्वबाट चाहिँ त्यो आयोग गठन गर्छौँ र हामीले एउटा सर्वेक्षण पनि गरेका छौँ। हामीले यो लोकतन्त्रको 30 वर्षकाल पञ्चायतका पनि केही भ्रष्टहरू छन्, ती सबैलाई पञ्चायतकालदेखिकै हामीले अहिले राम्रोसँग चाहिँ हामीले छानबिन गरेर निकाल्यौँ भने जनताको 200 खरब पैसा निस्किने हाम्रो चाहिँ सर्वेक्षणले बताएको छ। 200 खरब भनेको नेपालको 20 वर्षको बजेट हो। हामीले नेपाललाई समृद्धिको आकाशमा चाहिँ चुम्नको लागि यो काम नगरी हुँदैन।
तर हिजो त्यत्रो सयौँ वर्ष राजाले शासन गर्दा पनि त देशमा यस्तै थियो नि हालत। अहिले हामी राजतन्त्र आउने बित्तिकै देशमा आमूल परिवर्तन हुन्छ भन्ने विश्वास कसरी गर्न सक्छौँ? त्यो आधार दिनुहोस् त।
जहाँसम्म तपाईँले राजाले सयौँ वर्ष शासन गरे भन्नुभयो, राजाले शासन गर्न कहाँ पाएर? 104 वर्ष राणाले गरे होइन, त्यसपछि गएर चाहिँ मल्टिपार्टी आयो 7 सालबाट यतापट्टि विभिन्न कुराहरू भए। राजाको शासन भनेको नेपालमा 11 वर्षको राजा महेन्द्रको शासन हो। आज सीपी मैनाली, आज चाहिँ वामपन्थी नेताहरू, काङ्ग्रेसका नेताहरू किन के भनिरहेका छन् कि नेपालको चाहिँ 100 वर्षको इतिहासमा राजा महेन्द्रको 17 सालदेखिको 28 सालसम्मको 11 वर्षको शासन चाहिँ नेपालमा स्वर्णकालै रहेछ भनेर चाहिँ आज उनीहरू भन्दैछन्। बुझ्नुभयो? उद्योगको जग त्यही बेलामा बस्यो, पञ्चायत गरेर गाउँ गाउँमा तपाईँ निर्वाचनको पछि त्यही बेलामा बस्यो। हेर्नुहोस्, पूर्वाधारहरू, रोडहरू त्यही बेलामा बने, रिङ रोड त्यही काठमाडौँमा त्यही बेला बन्यो, अन्तर्राष्ट्रिय एयरपोर्ट त्यही बेलामा बन्यो, यो रङ्गशाला तपाईँको एकाडेमी यहाँ हिन्दीमा पढाइ हुन्थ्यो, नेपालीमा पढाइ हुन थाल्यो, बुझ्नुभयो? आइसी चल्थ्यो, नेपाली नोट चलाउन थाले। तपाईँको चाहिँ काठमाडौँ चाहिँ तपाईँको चाहिँ त्रिभुवन राजपथ त्यही बेलामा बन्यो, तपाईँको पृथ्वी राजमार्ग त्यही बेलामा बन्यो, अरनिको राजमार्ग त्यही बेलामा बन्यो, सिद्धार्थ राजमार्ग त्यही बेलामा बन्यो। विकासको त्यो पूर्वाधार हेर्नुहोस् त, आज 40-40 हजार प्रत्येक नेपालीको टाउकोमा ऋणको बोझ पारिएको छ। जन्मिँदै 40 हजारको ऋण लिएर जन्मिन्छ। 40 हजार, त्यो बेलामा 1 करोड नेपाली थिए, अहिले 3 करोड नेपाली भयो। 40 हजार इन्टु 3 करोड जोड्नुहोस् त, हिसाब गर्नुहोस् त। आज यो पैसा कहाँ गयो त? किन देखिँदैन? ब्रह्मलुट मचाएका छन् यी नेताले। त्यसकारण हामी स्वतन्त्र नागरिक आयोग गठन गरेर यी नेताको पैसा चाहिँ हामी एक एक गरेर जनताको पैसा जनताको हातमा दिन्छौँ।
भनेपछि नेताहरू सबै 101 नेताहरू अब जेल जान्छन्।
जानै पर्छ, जेल मात्रै होइन। हामी यसरी चाहिँ तपाईँको यस किसिमको जुन अपराधहरू गरिरहेका छन् नि, त्यो अपराधको बापत हामी यिनीहरूलाई झुन्ड्याउने कानुन ल्याएर झुन्ड्याउँछौँ पनि।
भनेपछि राजाको निशानामा को को नेताहरू परेछ त्यो पनि खुलाइदिनुहोस् न, तपाईँलाई सबै कुरा थाहा रहेछ।
राजाको निशामा होइन, जनताको निशानामा, जनताको निशानामा परेका छन् यी नेताहरू। त्यसकारण जो जो जनताका निशानामा परेका छन् ती जनताले तिनीहरूलाई समय आएपछि ठाउँमा ल्याउनेछन्।
भनेपछि खराब झ्याप हुने बेला आयो अब।
एकदम कड्याप झ्याप
नेताले कुलेलाम ठोके हुन्छ राजनीति छोडेर।
भागाभाग भइसक्यो। गोकुल बास्कोटा घर छोड्नु पर्ने भइसक्यो। गोकुल बास्कोटा घर घेरिरहेको छ, पस्न सकेको छैन, कता लोकतन्त्रतिर भागेको छ भनिरहेको छ। तपाईँको चाहिँ काभ्रेमा हेर्नुहोस्, निर्वाचन क्षेत्रमा पस्न निषेध गरेका छन् जनताले। अब गोकुल बास्कोटा मात्रै होइन, यहाँ मन्त्रीहरू हेर्नुहोस् न, त्यो चाहिँ तपाईँको चाहिँ पद्म अर्याल हेर्नुहोस् त, तपाईँको आइएको चाहिँ जाँच दिँदाखेरि चिट चोरेर रेस्ट्रिकेट भएको अनैतिक मान्छेले चाहिँ आज मन्त्री बनाएको छ। शक्तिबहादुर बस्नेत हेर्नुहोस् त, 7-7वटा गाडी राख्ने त्यो मन्त्री। तपाईँको चाहिँ परराष्ट्र मन्त्री हेर्नुहोस् त, 8 कक्षा फेल छ, प्रधानमन्त्रीले स्कुलको मुख देखेका छैनन्, बुझ्नुभयो? तपाईँको राष्ट्रपति हेर्नुहोस् त, मदन भण्डारीको हत्यारा जनताले शङ्काको सुई राष्ट्रपतिपट्टि लगाइरहेको छ। खै छानबिन किन गर्दैनन् छानबिन? त्यसकारण अब नेपाली जनतालाई असह्य भइसकेको छ, जनता आक्रोशमा छ, अब विद्रोहको रूप लिँदैछ र सरकार समयमा सजग हुँदैन भने रक्तपात हुन्छ,
भनेपछि देश फेरि द्वन्द्वमा जान्छ अब।
जान्छ, जानै पर्छ। जनताको शासन जनताले गर्छ, अपराधीले गर्न पाउँदैन। यिनीहरू अपराधीका मान्छे भए, यिनीहरू माफियाका मान्छे भए, यिनीहरू जनता र नेताको सम्बन्ध टुट्यो, नेता माफियाका भए,
तर जनताले त शान्ति चाहेका छन् नि, समृद्धि चाहेका छन् देशमा।
त्यो जरुर हो। गरिबी पेट पोलिरहेको छ, अन्नदाना छैन, शान्ति आउँछ
तर तपाईँ किन भन्दै हुनुहुन्छ कि देशमा रक्तपात हुन्छ भनेर धावा बोल्ने तपाईँ फेरि जनतामाथि?
होइन। यस्ता किसिमको नेताहरूले चाहिँ समयमा चेत्दैनन्, बुझ्दैनन् भने रक्तपात पनि हुन सक्ने अवस्था चाहिँ म देखिरहेको छु।
भनेपछि फेरि गोला बारुद बर्सिने अवस्था छ देशमा।
हामी त सुन्नुहोस् अहिंसक हौँ, तर यदि हामीमाथि दमन गरिन्छ र सरकार फासिस्ट भएर आउँछ भने जनता अजय शक्ति हो, जनता अन्तिम शक्ति हो, जनता निर्णायक हो, जनता जनार्दन हो।
भनेपछि अन्तिममा छौँ हामी अब। आम दर्शक श्रोताहरू बडो कौतूहलताको साथ हेरेर बस्नु भएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ? राजाको चाहिँ भारत भ्रमण लगायत समग्र देशको राजनीति अहिले सङ्कटमा गुज्रिरहेको छ, देशै बिरामी छ, तपाईँको सन्देश के हुन सक्छ जनतालाई?
अब मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध छ, हामीले 30 वर्षको लोकतन्त्र गणतन्त्रकाल हेऱ्यौँ, हाम्रो जीवनस्तरमा कुनै परिवर्तन आएन। हाम्रा चाहिँ तपाईँका सम्पूर्ण राज्यकोष तपाईँहरूको करबाट, अत्यधिक करको चापबाट, तपाईँहरूको माथामा लगाइएको ऋणको दुष्चक्रबाट बनेको राज्यकोष आज यी सत्ताहरूले भस्मासुर प्रवृत्तिले यिनीहरूले दोहन गरिरहेका छन्। यसले गर्दा हामी हिजोभन्दा आज, आजभन्दा भोलि कङ्गाल भइरहेका छौँ। अब हामीले कति दिन यस्तो कुरा सहने? त्यसकारण अब हामी सबै राष्ट्रिय झन्डाको मुनि गोलबद्ध भएर यो देशलाई बचाउनलाई, यो मुलुकको रक्षाको लागि, हाम्रा सिमानाहरूको रक्षाका लागि, हाम्रा जनताको चाहिँ तपाईँको चाहिँ घाँसबासको लागि हामी एक ठाउँमा आउन जरुरी छ। यसको लागि मेरो विनम्र अनुरोध छ।
हस्, धन्यवाद यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्।